Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Singh from Gulmi. है, गुल्मीको यो चाहिँ मजुवा हुने ठाउँ हो। अहिले चाहिँ बिहान पख एकदम शान्त सुन्दर छ हैन। यता आजको मौसम चाहिँ यस्तो छ, एकदम घाम लागिरहेछन्, माथि माथि कुहिरो लागिरहेछ है। यतातिर यहाँनिर चाहिँ यसो थोरै बारीतिर पस्छौँ हामी। ओहो, यहाँ के गर्दैछिन् बुढीले? यहीँ घेरौला टिपिछिन् नि अलिकति। कहाँ छिन्, कता हो? हेर त भिजेर, हेर त बिहान बिहान शीतमा, हेर त भिजेर भिज्छौ नि तिमी। शीत छ के? यो सबै टिप्ने हो हँ? यताको टिप्दिउँ दुईवटा
यता यत्र गिराम्ला भएर नटिप्ने भाइ।
टिपेर के गर्ने, खान सक्नु पर्यो।
लान पर्छ बजारमा।
ए यसरी हो टिप्ने हँ? ए लो, ए टन्नै रहेछ, खाएर नसकिने के।
खै किन सस्तो
ए त्यहाँ पनि रहेछ खिर्राको रुखतिर गएर पनि।
राम्रो राम्रो बजार
ल है, कसैसँग तरकारीको अभाव छ भने आउनु होला भन न।
तरकारीको अभाव छ भने आउनुहोस् है, मजुवा एरिया हो।
दुई चारवटा घिरौला चाहिँ पाउनुहुन्छ यहाँ नजिकै मजुवामा भए पार। गाइस हो घिरौला आयो, घिरौला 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 है।
त्यो त त्यही छक्क परेमा त्यहाँ काँक्रा कति फाल्नु
अरू केही छैन, यस्तै हो, घिरौला मात्रै हो। ल जाऊँ लिएर, बोरो लिएर। यो माथि ठुलो भिर छ, यहाँबाट देखियो माउरी हुने जस्तो भिर के यो ठुलो ठुलो। तर यता चाहिँ त्यो भिर माउरी चाहिँ हुन्न है, अरिङ्गलहरू चाहिँ हुन्छ यो ठुल्ठुलो रुखहरूमा। यतातिर चाहिँ होइन अरिङ्गलहरू पाइन्छ। केटाहरूले चाहिँ पोल्छन् बेला बेलामा। रमाइलो ठाउँ छ। यता हुग्दी खोला माछा टन्न पाइन्छ, यता उतापट्टि बडीघाट खोला माछा पाइन्छ होइन, प्रशस्त माछा पाइने ठाउँ हो यो चाहिँ। र यी खोलाको नजिक बसिरहेको छ, कहिलेकाहीँ चाख्न पाइन्छ गाइज होइन।
ल सबै उहीसम्म उम्रने हो कता कति उम्रेछ भाइ,
झारले खान्छ कि यो झार फालिदिनु पर्छ।
लडेर चाहिँ खर साग खान्ला छ कसले खानु
ए एउटा दुइटा
नभए अँ कि नभए पर दिन्छु कर यत्र भएका पनि
सस्तो सस्तो यस्तै गर्दै जाने, सस्तो सस्तो 20 रुपियाँको 1 केजी भन्दै हिँड्ने हो।
अँ गयो अब त्यही बाँकी छ।
अहिले चाहिँ म यता मजुवा बजारतिर निस्किँदैछु र मजुवा बजार भएर माथिपट्टि डाँडासम्म म पुग्नेछु र त्यहाँबाट मजुवा बजार कस्तो देखिनेछ म त्यता चाहिँ लाग्दैछु है त गाइज। अहिले चाहिँ म यो मजुवा बजारदेखि यतापट्टि छु र यता माथिपट्टि यो अग्लो डाँडा छ एउटा, म यता डाँडातिर जाँदैछु गाइज। त्यहाँबाट मजुवा बजार पुरै देखिन्छ। मौसमले साथ दियो भने म चाहिँ देखाउने छु मजुवालाई। मजुवा है, ठाउँ पनि कस्तो खतरा नाम छ मजुवाको। म जुवा खेल्दिनँ हो कि म जुवा खेल्छु है। यहाँका मान्छेहरू चाहिँ धेरै जुवा खेल्ने भएर म जुवा भएको हो कि अथवा नखेल्ने भएर म जुवा खेल्दिनँ भनेर नाम मजुवा भएको हो, थाहा भएन होइन। नाम चाहिँ ठाउँको नाम मजुवा हो र म यतातिर चाहिँ माथिबाट हल्का मजुवालाई देखाउने छु है गाइज। यो पारिपट्टि देख्ने रूपाकोटको यो सोता, यहाँबाट मजुवा बजार राम्रो देखिन्छ।
यहाँबाट माथि डाँडामा जानु चाहिँ यहाँनिर जानु बाटो छ एउटा, म यो बाटोबाट जान्छु। निस्किने बाटो रहेछ। यो चाहिँ पानी पर्ला पर्ला जस्तो छ, म चाहिँ यता निस्किँदैछु। पानी पर्ने जस्तो देखिरहेको छु, रुझाउँछ कि जस्तो छ। पारितिरबाट पानी परिरहेछ। यता कता हो थाहा छैन है। निस्किने बाटो त रहेछ तर यस्तो छ, बोट ढलेर चाहिँ यहाँ यस्तो बिजोग भएर रहेछ त। यो पारिपट्टि पानी चाहिँ ठुलो पानी पर्दैछ, यतातिर पनि आउँछ कि जस्तो छ। यतातिर चाहिँ यो तुराङ भन्ने ठाउँमा, तुराङको माथिपट्टि छु म। र यतातिर चाहिँ मौसम सफा छ भने उतातिर चाहिँ एकदमै हावाहुरी पानी होइन खतरा परिरहेछ। ल हेर्नुहोस्, यो माथि डाँडाबाट पारीको त्यो माझी गाउँ पनि देखिँदो रहेछ। माझी गाउँ है यहाँनिर। म अहिले यो चन्द्रकोट गाउँपालिकाको तुराङ भन्ने ठाउँमा छु र तुराङ मजुवादेखि अलि माथिपट्टि यता तुराङ गाउँ भन्छ यता पछाडि, र त्यसको यतापट्टि चाहिँ डाँडामा छु म। यहाँ चाहिँ यो डाँडाबाट तल मजुवातिरको दृश्यहरू हामी धेरै राम्रोसँग देख्न सक्छौँ। त्यही भएर चाहिँ म धेरै पछि यो डाँडामा निस्किएको छु र यता तलतिरको दृश्यहरू देखाउनेछु। अलिकति पारिपट्टि चाहिँ पानी आउला आउला जस्तो गरिरहेछ, मौसम अलिकति खराब हुँदै गइरहेछ, त्यही पनि म त्यहाँसम्म पुगेर फर्किनेछु गाइज। र यता शान्तिपुरतिरबाट चाहिँ पानी पर्ला पर्ला जस्तो छ र यता पारिपट्टि सोतादेखि उतापट्टि पनि पानी परिरहेछ अहिले। यताको मौसम चाहिँ एकदमै क्लियर छ। वाउ, ल यो चाहिँ मजुवा, मजुवा खेल्दिनँ, म जुवा धेरै खेल्छु। के हो थाहा भएन, नाउँ चाहिँ होइन, नाम चाहिँ खतरा राखिएको है मजुवाको। यो पारिपट्टि चाहिँ अग्लो एउटा भिर छ यहाँनिर। यता चाहिँ जुबुङ भन्छ, गुल्मी दरबार पर्छ पारिपट्टि। ल हेर्नु त गाइस, र अहिले चाहिँ हल्का पानी परिरहेछ। यतातिर चाहिँ हामी देख्न सक्छौँ यता बगिरहेको चाहिँ यो हुगदी खोला र यता पछाडिपट्टि यता बगिरहेको चाहिँ बडीघाट खोला हो। र यता यो भागतिरबाट हामी चाहिँ रिडीतिर जान्छौँ, रुद्रबेनी रिडी होइन। र यता पछाडितिर यताबाट चाहिँ हामी तम्घासतिर जानुपर्छ होइन, तम्घासतिर जाने बाटो चाहिँ यतातिर है। र यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ। र पारिपट्टि देख्दाखेरि चाहिँ हामी यो चाहिँ सोता भन्छ, रूपाकोट, यो पारिपट्टि सोता र यतापट्टि चाहिँ दोमुका भन्छ। यो ठाउँ दोमुका होइन। र यहाँनिर चाहिँ खोलो, हुग्दी खोलो। अब यतातिर हामी देख्न सक्छौँ राम्रो मजुवा बजार।
म चाहिँ यो मजुवादेखि माथिपट्टिको डाँडाबाट हल्का मजुवालाई यसो हेरेर चाहिँ म फर्किँदैछु गाइज होइन। यतातिर मजुवा राम्रो देखिन्छ यहाँबाट र यता पारिपट्टिबाट पानी आइरहेछ, पानी परिरहेछ। त्यसरी चाहिँ म अब फर्किन्छु। यहाँनिर पानी पऱ्यो भने अलि समस्या हुन्छ। उतातिर एकदमै अँध्यारो भइरहेछ। पानी चाहिँ मजाले पऱ्यो हेर्नु त। म चाहिँ हतार हतारमा दौडेर आएँ होइन। रुचे म पनि यस्तो गाइज होइन, छोटो भ्लग बनाएको छु, कस्तो लाग्छ सब्सक्राइब ठोकिदिनु होला त guys. Thank you so much.